सेवारो नमस्ते। सुदूरपूर्वी नेपालको सहान ऐतिहासिक पृष्ठभूमिमा पहिचान यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ मुकुमलुङ पाथीभरा देवस्थलबाट। आज म यहाँहरूलाई अलि लामो भिडियो तयार गरेको छु र सुनाउन लागेको छु। कृपया यो भिडियो अन्तिमसम्म सुन्नुहोला ताकि पूर्वी नेपालको उत्तरी हिमाली जिल्ला ताप्लेजुङ स्थित पाथीभरा मुकुमलुङ क्षेत्रमा केवलकार बनाउनु पर्छ र बनाउनु हुँदैन भन्ने विवादले लामो समयदेखि एक खालको त्यहाँ अशान्ति र सामाजिक विखण्डन विचलन ल्याउने सम्बन्ध स्थिति पुगिसकेको छ र त्यो सङ्घर्ष आन्दोलनले सीमापार गरेर केही क्षति र केही झडपहरू पनि प्रशस्त मात्रामा भइरहेको यहाँ सुन्नुभएको छ। आज म यही विषयमा केवलकार बनाउँदा के हुन्छ र बनाउनु पर्दछ भन्नेहरूको तर्क कस्तो छ र किन बनाउनु हुँदैन भन्ने कुराहरूलाई म सामान्य रूपमा बुझाउन कोसिस गरेको छु। र पाथीभरा नाम कहिलेदेखि बस्यो र मुकुमलुङ के हो र मुकुमलुङ शब्द नाम कसरी बसेको भन्ने कुराहरूलाई म यहाँहरूलाई प्रश्न गर्न कोसिस गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर कमेन्ट जारी गर्नुहोला। धन्यवाद। केवलकार नबनाउँदा के हुन्छ र बनाउनु पर्दछ भन्नेहरूको तर्क। केवलकार बनाउँदा जिल्लामा ठूलो विकासको मूल फुट्छ। कस्तो विकास र कसरी विकास हुन्छ त्यसको स्पष्ट चर्चा र व्याख्या कुनै पनि सरलता रूपमा सामान्य र सर्वसाधारण जनताहरूले बुझ्ने गरी केही पनि स्पष्ट कार्यक्रमहरू सार्वजनिक गरिएको छैन। अशक्त तीर्थालु भक्तजनहरूलाई, अन्धा अपाङ्ग र वृद्धहरूलाई केवलकार बनाइयो भने सहज हुन्छ। देश विदेशका पर्यटकहरू बढ्नेछन्, जसले गर्दा जिल्लाको आयमा वृद्धि हुन्छ। केवलकारबाट जिल्लाको ढुकुटीमा राजस्व सङ्कलन हुनेछ जस्ता आदि इत्यादि कुराहरूको अफवाह फैलाउँदै भ्रमहरूको खेती गर्दै यहाँ केवलकार बनाउनु पर्छ भन्ने पक्षको आवाजहरू बुलन्द गराइरहेको अवस्थामा प्रसिद्ध ब्रिटिस इतिहासकार तथा लेखक थोमस मेकौले मिलले भारतीय इतिहासकारहरू इतिहास लेखनका लागि असक्षम छन् भनेका थिए। नेपालमा पनि त्यही आँखाले हेरियो भने नेपालका इतिहासकार र अर्थविदहरू पनि त्यो दृष्टिबाट पर भाग्न सक्दैनन्, किनकि मुकुमलुङ पाथीभरा क्षेत्रमा केवलकार बनाइनु पर्छ भनेर नेपालका अर्थविद र इतिहासकार अनि व्यावसायिक इन्जिनियरहरूले दिएको तोकेको मापदण्ड, गरेको डिजाइन, गरेको पूर्वाधार, गरेको डिपिआर आदि कुराहरू सबैलाई गहिरो अध्ययन गर्ने हो भने प्रसिद्ध ब्रिटिस इतिहासकार तथा लेखक थोमस मेकाउले भारतीय इतिहासकारविदहरूको फेलर इतिहास र फेलर डिजाइनलाई असक्षम भनेको जस्तै पुष्टि हुन जान्छ। वास्तवमा केवलकारबाट राज्यलाई न भरथेक ठुलो राजस्व सङ्कलन नै हुन्छ, न ग्रासरुटका आम स्थानीय जनताले रोजगार नै पाउनेछन्। अर्थ सङ्कलन भए उनै चन्द्र ढकाल साथै कबोल गरिएको पार्टीको नेतृत्वहरू र केवलकार बनाउनु पर्छ भनेर भेला गरिएका खेतालाहरूले केही रकमहरू पाउनेछन् र ती पार्टीका केवलकार बनाउनु पर्छ भनेर केवलकार कम्पनीलाई आन्तरिक रूपमा तलदेखि माथिसम्म कानुनी कागजहरू बनाउन सेटिङ गर्न लागि परेका राजनैतिक नेताहरूलाई आन्तरिक कमिसन पाउन सक्छ र पाउनेछन्। यति लेखेपछि केवलकार बन्नु पर्दछ वा पर्दैन, किन बारम्बार झपट भइरहेको छ भन्ने विषयमा केही न केही जिज्ञासाहरू सबैलाई हुन सक्छ। यसको लागि प्रश्न बुझ्न केही इतिहास अथवा केही तथ्यहरू बुझ्न जरुरी छ। हाल नेपालको पूर्वी भागमा अवस्थित सेमुक्ति मुक्तिकोकमा अथवा मुकुमलुङ अर्थात् पाथीभरा देवी भनेर प्रसिद्ध रूपमा प्रष्ट रूपमा चिनिएको चिनाइएको धार्मिक देवस्थल, प्राकृतिक पर्यावरण, प्राकृतिक अलौकिक शक्तिपीठ क्षेत्रमा केवलकार बनाउने या नबनाउने भन्ने सवालले गम्भीर रूप लिँदै गएको छ। यो घटनाले दिनानुदिन ताप्लेजुङको जनजीवन अशान्त हुँदै गइरहेको छ भने ताप्लेजुङ जिल्ला बाहिर सम्म पनि यो घटनाले परिघटनाको रूपमा असर लिँदै गइरहेको छ। वास्तवमा यो गम्भीर सवालको पृष्ठभूमि कस्तो छ, यो विषयमा एकपल्ट हेरौँ र तपाईहरूले सुन्दै अगाडि बढ्नुहोला। इतिहासकार शिरोमणि बाबुराम आचार्यका अनुसार महालङ्गुर दक्षिण फेदीबाट रसाएर निस्किएको दुधकोशीमा नुहाउने आर्य पुरुषहरूमा सबैभन्दा पहिले मुकुन्द सेन राज्यकाल इस्वी सन् 1610 देखि 1656 ताका सैनिक देखिन्छन्। मुकुन्द सेनका कान्छा छोरा लोहाङ सेन विषम 1666 ताका 1698 पूर्वी क्षेत्रमा आधिपत्य जमाउन थालेपछि मात्र उनका सेनाहरू दुधकोशीको पूर्वको लिम्बुवान क्षेत्रमा प्रवेश गरेका थिए। योगी नरहरिनाथको लेखोट सन्धिपत्र सङ्ग्रह विषम 2022 अनुसार गोर्खालीहरूले विषम 1831 सालमा पूर्व सभाखोला साँध लगाएका थिए। इतिहास शिरोमणि बाबुराम आचार्यको इतिहास अनुसार आर्य समुदाय पूर्व लागेको करिब 400 वर्ष, गोर्खाली राज्य विस्तारको गणनामा करिब 250 वर्ष मात्र पुगेको देखिन्छ। यस अर्थले पनि हाल विवादमा आएको पाथीभरा डाँडा त्यहीँका रैथानेहरूको मुन्धुम आस्थासँग जोडिएको ऐतिहासिक पृष्ठभूमि र त्यहाँका सृष्टिकालीन सभ्यतामा रहेका रैथाने भूमिपुत्र समुदाय याक्थुङ लिम्बूहरूको आधिपत्य इतिहास, प्राकृतिक, सांस्कृतिक र सभ्यतामा प्रष्ट रूपमा जोडिएको देखिन्छ। उनीहरूकै वास्तविक र भोग चलनमा रहेको देखिन्छ। गोर्खाली सेनामा आबद्ध गुरुङ समुदाय पनि गोर्खाली सेना पिपा साथै अन्य सहयोगीका रूपमा ताप्लेजुङ पुगेका थिए। उनै एकजना त्यस्ताका आउने गुरुङहरूमध्ये एकजना गुरुङ समुदायको गोठालोको भेडा हराउँदाको उत्पत्ति कथा जोडेर कपोकल्पित तथा लोकोक्ति कथामा जबरजस्त मुकुमलुङ क्षेत्रलाई पाथीभरा भनेर हिन्दूकरण गरिएको छ र त्यही भेडी गोठालाको कथालाई, लोकोक्तिलाई प्रष्ट दशी प्रमाण नै नपुगिकन लोकोक्तिको आधारमा जबरजस्त गुरुङ समुदायलाई उचालेर लिम्बू र गुरुङ समुदायको सामाजिक ऐक्यबद्धता, सामाजिक सहअस्तित्व, धार्मिक सहिष्णुतालाई विखण्डन गराउँदै साम्प्रदायिक हिंसा भड्काउन समेत पछि नपरेका केबलकारमा मुछिएका केही सामाजिक अभियन्ता भनाउँदा, केही पत्रकार भनाउँदाहरूले विचलन र विकृतिको खेती गरिरहेको प्रष्ट छ। यही विषयमा कथा जोडेर हिन्दू धर्मको कालिका देवीसँग सेमुक्ति मुक्ति कोकमा मुकुमलुङमा अर्थात् पाथीभरा डाँडालाई जोडिएको छ। वास्तवमा हजारौं वर्षदेखि बस्दै आएका रैथाने याक्थुङ बाहरूले, लिम्बूहरूले पाथीभरालाई सेमुक्ति मुक्ति कोकमा अथवा मुकुमलुङ भनेर चिन्दै आएका छन् र चिन्दै आएका थिए। हरेक याक्थुङ लिम्बूहरूको मुन्दुमहरूमा त्यहाँको ऐतिहासिक पृष्ठभूमि भूगोलहरूमा भिर पाखा लहरा छहरा पहरा खोला नालाहरूमा त्यहाँको याक्थुङ जातिहरूको मुन्दुमी भाषा शब्दहरूले सम्बोधित गरिएका छन्। याक्थुङ लिम्बू समुदायका रैथाने सभ्यतासँगै जोडिएका भाषाहरूमा ओतप्रोत भएका पूर्वी पहाडी जिल्लाहरू, पूर्वी पहाडी गाउँ बस्ती, टाकुरा, हिम श्रृङ्खलाहरू सबै याक्थुङ लिम्बू समुदायको भाषामा, मौलिक भाषामा, मौलिकतामा जोडिएको इतिहासहरू विचित्रको कथामा प्रष्ट देखिएको छ। एउटा कोसेढुङ्गो साबित इतिहासहरू जिउँदो रहेको छ। यस्तो अवस्थामा याक्थुङ भाषामा मुकुमलुङ भनेको शक्तिशाली ढुङ्गा हो अथवा शक्तिशाली पहाड हो भनेर प्रष्ट गर्न सकिन्छ। लिम्बू याक्थुङ शब्दमा मुख भनेको शक्ति, मुकुम भनेको शक्तिले ओतप्रोत भएको र लुङ भनेको ढुङ्गा अथवा पहाड हो भनेर प्रष्ट अर्थ लाग्दछ। यो भाष्य पनि खासै पुरानो होइन। या येबा र येमाहरूको अनुसार उक्त कोकमा शिर थुमको वास्तविक नाम मुकुमलुङ नभएर सेमुक्ति मुक्ति कोकमा हो भनिन्छ। हाङती भन्ने शब्द 2500 वर्ष अघि वर्तमान चीनको साङतङसँग जोडिन्छ। याक्थुङ मुन्धुमले स्पष्ट रूपमा सेमुक्ति मुक्ति कोकमा भनेर उल्लेख गरेको छ, जहाँ याक्थुङहरूको अनादि अदृश्य सर्वमान्य ईश्वर तागेरा नेवाफुमाङ युमा लेखी हिँड्ने, डुली हिँड्ने, खेली हिँड्ने, कुनै समय तान बुन्दै बसेका थिए भन्ने मुन्धुम र जनविश्वास यद्यपि रहेको छ। पृथ्वीको सृष्टिमा सृष्टिलोकपछि मानवीय विकास हुँदै प्राकृतिक सृष्टिको मुन्धुम विकासहरूमा देखिएको मुन्धुमी दर्शनको सभ्यताले जनाउँदछ कि तिनै लिम्बू समुदायभित्र पृथ्वीको सृष्टिकालदेखि मानवीय सभ्यता र प्राकृतिक सभ्यता र सृष्टिको विकास हुँदै आउँदा, जनजीवनको विकास हुँदै आउँदा मान्छेले लगाउने लुगा, मान्छेले लगाउने कपडा र पहिरिने कपडाहरूको विकास गर्दै, खोजी गर्दै विभिन्न जडीबुटी, वन जङ्गलका लहराहरूको पात पतिङ्गा र विभिन्न जडीबुटीहरू र लहरा पहराबाट आफ्नो शरीरलाई ढाक्दै ताप र न्यानो तथा आफ्नो आङ ढाक्ने विकासको खोजी गर्दा लिम्बू याक्थुङ समुदायमा उत्पत्ति भएको, सृष्टि भएको उनै छ्याछ्याती अलौकिक शक्ति लिएर आएकी युमा एक चेलीले तान बुन्ने जडीबुटीको लहरा पहराहरूबाट धागोको विकास गरेर तान बुनेर कपडाको विकास गर्दै आउने क्रममा जोडिन आउँछ। मुकुमलुङ क्षेत्रको कान्छी थानदेखि मुकुमलुङ सेमुक्ति मुक्ति कोकमा डाँडासम्म तान बुन्न लगाइएको धागोको डोरोहरूको आख्यानहरू त्यहाँ प्रष्ट रूपमा मुन्धुमसँग जोडिन्छ। यो मुन्धुमी शास्त्रले बाँधिएको मुकुमलुङ सेमुक्ति मुक्ति कोकमा अर्थात् पाथीभरा क्षेत्रमा अहिले केवलकार बनाउनु पर्छ भनेर एक निजी व्यापारीलाई नेपाल सरकारले व्यापारीकरण गरिएको छ र देवी देवताको अस्तित्व नामेट गरेर त्यहाँको पवित्रता, महिमा, गरिमालाई एउटा निजी व्यापारी कम्पनीलाई व्यापारमा बेचिएको प्रष्ट छ। अहिले यही कुरासँग जोडिएको मुद्दा 5 वर्षमाथि पुगिसक्दा झन्नै झन्नै उग्र हिंसामा, भड्काउमा पुगिसकेको अवस्था छ। अहिले पनि फेदीबाट काँचो धागो तानको रूपमा टाङ्दै टाङ्दै पाथिभराको शिरमा पुग्ने गरेका छन्। धेरै तीर्थालुहरू, धेरै आध्यात्मिक र मौलिक र अलौकिक शक्तिको विश्वास गर्ने भक्तजनहरू धागो टाङ्दै टाङ्दै माथि पाथिभरा युमामाङको कोख र शिरसम्म पुग्ने गरेका छन्। हामीले यो विषयमा सत्य तथ्य कुराहरूलाई सर्वसाधारणसम्म प्रष्ट बुझाउनको लागि यी इतिहासका सत्य तथ्यहरू खोजी गर्ने कोसिस गरेका छौँ र हामीले यहाँ यो विषयमा भन्नै पर्दछ। सुरुवाती दिनहरूमा त्यो पवित्र क्षेत्रमा, त्यो पवित्र धार्मिक क्षेत्रमा अनि अलौकिक शक्तिपीठ प्राकृतिक देवी मोकुमलुङ युमा सेमुक्ति मुक्ति कोकमा र पाथिभरा भनेर अहिले चिनिएको क्षेत्रमा कुनै पनि देवी देवताको मूर्तिहरू स्थापना गरिएको थिएन। त्यहाँ रैथाने याक्थुङ लिम्बू जातिहरूको पवित्र आस्था विश्वासमा माङ्गेन्ना चोनुङ शिरको पूजा, हिमाल खोला डाँडा आकाश धरतीको त्रिलोकको पूजा गर्ने एउटा पवित्र ठाउँ थियो र त्यो पहाड अलिकति पल्लोपट्टि 100-150 मिटर मुनि रहेको गुराँसहरूको पहाडमा अलौकिक शक्तिपीठ युमा थानछिङमा गरेको अथवा मुकुमलुङ युमा निक्लिएर देखिएको ठाउँ भनेर अहिले पनि रहेको छ। त्यो ठाउँ अहिले पनि ओझेलमै रहेको छ। त्यसैले त्यहाँ रैथाने लिम्बू सभ्यताका ती पुर्खाहरूले सदियौँ वर्ष अगाडि त्यहाँ आस्थाको ढुङ्गा गाडेर हावा, आगो, पानी, जल, जमिन र सूर्य, चन्द्र, धरती, खोला, नाला, पोखरी, तलाउ, सबै तारा मण्डलहरू अनि धरती र पृथ्वीको सम्पूर्ण शक्तिलाई प्राकृतिक रूपमा पुकारेर आराधना गरेर प्रार्थना गरेर सेवा पूजा र प्रार्थना गरिन्थ्यो।
विसम 2034 सालमा स्वयं पाथीभरा पुग्दा प्राकृतिक रूपमा ढुङ्गाहरू मात्र उठाइएका थिए। 2034 सालसम्ममा त्यो मुक्कुमलुङ पाथीभरा क्षेत्रको कुनै पनि परिधिमा केही पनि निर्माण भएका थिएन। सिर्फ त्यहाँ प्राकृतिक ढुङ्गाको एउटा शालिग मात्र ठड्याइएको थियो। त्यहाँका स्थानीयवासीहरूका अनुसार जहाँ फावाखोला, सिकैचा, वरक, माङयुङ, फोरुम्बु, लिङखिम, तापेथोक, हेल्लोक आदि क्षेत्रका बसोबास गर्ने आदिमकालीन याक्थुङ लिम्बूहरूको भनाइ र लोकोक्ति मुन्धुम, त्यहाँका येबा, साम्बा, फेदाङमाहरूको भनाइ अनुसार खस नेपाली भाषामा पाथीभरा नाम राखिएको पाथीमा अन्न भरिएको जस्तो ठुम्को डाँडो अग्लो ठाउँ देखिएको हुँदा करिब 90 वर्ष जति मात्र अगाडिदेखि त्यो ठाउँलाई पाथी जस्तो भरिएको डाँडा, अन्नले भरिएको पाथी जस्तो थुम्को देखिने डाँडा पाथीभरा जस्तै भनेर भन्न थालिएको भन्ने लोकोक्ति प्रष्ट रूपमा रहिआएको छ। याक्थुङ लिम्बू धर्म संस्कृतिको खोज अनुसन्धानकर्ता प्रसिद्ध फ्रेन्च समाजशास्त्री फिलिप सेगान्तका अनुसार प्राचीन तिब्बतीहरू झैँ लिम्बूहरूमा पनि हिमाल, पहाड, धरतीका स्थान विशेष चट्टान, रुख, पोखरी, पानीको मूल, नदी नाला, लहरा पहराहरूलाई प्राकृतिक रूपमा अलौकिक शक्तिको रूपमा, देवी देवताको रूपमा, युमा माङको रूपमा, थेवा माङको रूपमा आध्यात्मिक शक्ति पीठ हुन् भनेर विश्वास गर्ने गर्दछन्। अब यी तथ्यहरू सुनिसकेपछि र यतिका दशी प्रमाणहरू सार्वजनिक गरिसकेपछि यति केवलकार बन्नु पर्दछ या पर्दैन वा किन बारम्बार झपट भइरहेको छ भन्ने बारे पनि केही कुराको खुलस्त भयो नै होला र केही कुराहरू तपाईहरूलाई अवगत भयो नै होला। अझै यस विषयमा थप प्रष्टता गराउन कोसिस गर्दछु। हालसालै शिलान्यास गर्ने मुख्य नायकीय को थिए, कसले प्रयोग गर्दैछ र किन त्यहाँ राता दिन छल कपट भ्रममा जबरजस्त गरिँदैछ भन्ने कुरा स्पष्टै रहेको छ। तर अब नेपालमा नाजी र जङ्गे शासनले जनतालाई जुवामा नार्न सकिँदैन भन्ने ज्ञात सबैमा होस् भन्ने हामी यो भिडियो चित्रबाट सूचना, सन्देश र सल्लाह गर्दछौँ। सांस्कृतिक एवं धार्मिक अतिक्रमणले अतिवाद लागू गरेपछि अब स्थानीय जनताहरू कुनै हालतमा चुप लागेर बस्न सक्दैनन्। यो स्वाभाविक हो। संसारको हरेक अस्तित्व सुरक्षामा लागेका र संसारका हरेक पहिचानवादी आदिवासी मूलवासी भुमिपुत्र रैथाने जनजातिहरूको सरकार विरुद्धको न्यायको आन्दोलन र आवाजहरूलाई अध्ययन गर्दाखेरि पनि यो पुष्टि हुन्छ। अहिले सेमुक्ति मुक्ति कोकमा मुकुमलुङमा सुरक्षाको लागि चलिरहेको उठिरहेको आवाजहरू, चित्कार हानिरहेको आवाजहरू त्यही आवाज हो जो विश्व समुदायसँग जोडिएको छ। यो पुस्तालाई सैनिक शासन लगाएर केवलकार बनाउँछु भन्नु अनि राज्य शक्तिले भयभरको प्रहरी र सुरक्षाकर्मीको बल प्रयोग गरेर म केवलकार बनाउँछु भन्नु यो अन्तरिक्षमा भएको ताराहरूमा सहर बसाउँछु भने जस्तै हो। र यति बुझ्नुपर्छ। अनि यहाँ यही पुस्ताले ती धरोहरहरू ढाल्नेछन् र त्यो निर्माण गरेका व्यावसायिक कपोकल्पित सपनाका अकुत पैसा कमाउने व्यवसाय खरानी हुनेछ भनेर प्रष्ट बुझ्नु पनि पर्दछ। र बेलैमा व्यावसायिक कम्पनीहरू र खोक्रो विकासवादीहरू राज्य, राष्ट्र र जहाँका स्थानीय समुदायको शान्ति, सुव्यवस्था, सहअस्तित्व, धार्मिक सहिष्णुताको लागि सचेत पनि हुनु पर्दछ। पाथीभरा देवीको नामले पुकारिनु भन्दा अगाडि युमा याङदेन इदेन युमा बस्ने घुम्ने ठाउँ भनेर याक्थुङ लिम्बू सभ्यतामा युमा याङदेन इदेन लुङ इदेन then भनेर चाहिँ पुकारिने येबा साम्बाहरूको हरेक मुन्धुमी शास्त्रमा उल्लेख भइरहेको छ। पञ्चकालीन कालिका देवी, पञ्चकन्या, रक्तकाली अथवा जे जे भने पनि सबैले मानौ, सबैले पूजौँ, सेमुक्ति मुक्ति कोकमा भनौँ, मुक्कुमलुङमा भनौँ, पाथीभरा देवी भनौँ, तर केवलकार बनाएर त्यो ठाउँलाई पवित्र गरिमा, महिमा र अलौकिक शक्तिपीठलाई अपवित्र बनाई हिंसा गर्ने, व्यापार गर्ने, देवी देवता बेचेर एउटा निजी कम्पनी र केही कमाइयाहरूलाई पैसा कमाउने माध्यम र स्रोत कदापि नबनाऊ र विकासको नाममा ती अलौकिक र अदम्य शक्तिपीठ पवित्र देवी स्थललाई चाहिँ विनाश गरेर त्यहाँ सङ्कट र हिंसा अनि प्राकृतिक दुर्घटनाहरू, अलौकिक दुर्घटनाहरू ननिम्त्याउँ। हाम्रो यहाँहरूलाई आह्वान मात्र होइन, बिन्ती प्रार्थना छ। यदि जबरजस्त केवलकार निर्माण गरियो भने चन्द्र ढकाल त के कुरा, नेपाल देशका शासक र तिनका झोले, तिनका पाले र राजनीतिक दलका रखेल नेता कार्यकर्ताहरू जो हिंसा, दुर्गामी, भड्काउ र पैसामुखी भएर दौडिरहेका छन्, ती सबै मानवहरूलाई सेमुक्ति मुक्ति कोकमा मुक्कुमलुङ अर्थात् पवित्र देवी पाथीभरा देवीको अलौकिक शक्तिले जम्मा गरेर एक एक गर्दै उहाँहरूको विनाश गरिनेछ र विनाश हुनेछ, विनाश गराउनु हुनेछ। यस्तो प्राकृतिक र मानव सभ्यता र अलौकिक शक्तिसँग, अदम्य शक्तिसँग गाँसिएको आस्था, विश्वास, आराधना, महिमा, गरिमा र प्राकृतिक धरोहर रहेको शक्तिशाली धरोहर सेमुक्ति मुक्ति कोकमा मुक्कुमलुङमा अर्थात् देवी पाथीभरा कहिलेदेखि विचलन आउन थाल्यो, यो विषयमा पनि अलिकति बुझ्नुपर्ने हुन्छ। पहिलो त जब गोर्खाली राज्य विस्तार सम्पन्न भयो र राज्यले राज्यको धर्मलाई सहयोग गर्न थाल्यो, खोला नाला पहाड पर्वत र गाउँठाउँ हिम श्रृङ्खला भिर पहाड जङ्गलहरूमा चाहिँ गोर्खाली राज्य विस्तारको नाममा, राज्य एकीकरणको नाममा अतिक्रमणहरू सुरु गरियो र त्यहाँका जनजीवन रैथाने, त्यहाँका राजा बादशाह, त्यहाँका जनताहरूलाई
हो रेड पन्डा त्यहाँ के लेखेको छ?
खस पर्वते वा गोर्खा भाषामा उच्चारण गर्न थाल्यो। जबरजस्त गोर्खा भाषाहरू लाद्न थालियो र त्यहाँका धार्मिक, सांस्कृतिक, भौगोलिक, सामाजिक कुराहरूमा चाहिँ उदण्ड रूपमा अतिक्रमणको सूत्रहरू लाद्न थालियो।
के हो? हो, नो केबल कार हो? त्यो ठिकको कि बेठीको? ओहो, ठिकै छ।
उदाहरणको लागि हजारौं वर्षदेखि ईश्वरको वास भएको भनेर मान्दै आएको फक्ताङलुङ हिमाललाई महाभारतको एक सुताहा पात्र कुम्भकर्ण भनेर नामकरण गरियो, जो कि उनका कुनै पिता पुर्खाले करिब 250 वर्ष अघि मात्र देख्न पाएका थिए।
कान्छी थान टाङ्दै टाङ्दै
यसरी भ्रमहरूको अफवाह फैलाउँदै अतिक्रमणहरूमा अतिरञ्जित तरिकाले त्यहाँका आदिम अनादिकालीन सृष्टिकालीन नामहरू त्यहाँका देवी देवताहरूलाई अतिक्रमण गर्दै नामाङ्कनहरूमा अतिक्रमणको रङ्गीन जात्राहरू भरिँदै इतिहासको सत्य तथ्यहरूलाई पुर्दै कपोकल्पित इतिहासहरू लिखत हुन सुरु भएको थियो।
हिउँदीले चाहिँ धागो टाङ्दै यसरी सृष्टिको अलौकिक शक्ति गर्दै जाँदाखेरि मानव गर्ने कुनै तागराले पुण्य माग्छ जो पुण्य हुन्छ। र मोजु र आमा भन्दा ठुलो दुनियाँमा कोही पनि हुँदैन।
करिब 250 वर्षको दशक अघि कालीको मूर्ति निर्माण गरिएको थिएन त्यहाँ।
कुनै देवी माङलाई यो माङ भनेर भन्ने गरेको छ।
50 वर्षको दशक अघि त्यहाँ कुनै पनि केही जिन्सी र कृत्रिम चिजहरू, वस्तुहरू थिएन।
र तान लिएर आफूलाई लुगा लाउने लुगा र कपडा विकास गर्नुभयो। आफ्नो जमिन सम्पदालाई माया गरेर हुर्काउने बढाउने फैलाउनुको लागि यहाँ आउँथे।
पाथीभरा थानमा भेटीको रूपमा जम्मा भएको सुन, चाँदी, पैसा कसैले लगे वज्रको प्रहार गरेर मार्छ अथवा आलो रगत छादेर मर्छ भन्ने जनविश्वास प्रसिद्ध रूपमा थियो, जसले गर्दा जे जति भेटीको रूपमा चढाइथ्यो त्यहीँ रहने गर्दथ्यो।
प्रकृतिले अलौकिक शक्ति सिर्जना गर्नुभयो। त्यही मोहमायालाई थानबाट पूजा गरेर यसरी धागो टाङ्दै टाङ्दै माथि मुख्य देवी स्थानमा प्रकृति शक्तिको भरमा धागो तान्नु
तर सुन, चाँदी र पैसा सङ्कलन गर्न थालिएपछि लोभी पापी भ्रष्टहरूको मनमा सम्पत्ति देख्दा भगवान महादेवको पनि तीन नेत्र भने झैँ थोरै कमाउन लालसा बढ्दै गयो र हाल केबल कारसम्म पुग्यो।
गर्दै धागो टाङ्दै टाङ्दै यो बुझो भनेर यहीँ टाङ्दै रात दिनमा कतिसम्म
केबल कार बनाएर अझै धेरै कमाउने धन्दासम्म पुगेको अवस्थाले आज यो क्षेत्र तनावग्रस्त हुन पुगेको छ।
विश्वास रहेको छ।
केबल कार कम्पनीका मालिक तथा नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय अध्यक्षसम्म रहेका व्यापारी चन्द्र ढकालदेखि पात्र हुन्। केवलकार निर्माण गर्ने कार्यमा दुई ठुलो पार्टी नै लागेका छन् र ती पार्टीका सबै नेताहरू नभएर ती दुई ठुला पार्टीसँग जोडिने ताप्लेजुङ स्थानीय तहका नेतादेखि प्रदेश र सङ्घीय सभासम्म रहेका मन्त्रीसम्म भइसकेका, सांसदहरू भइसकेका सङ्घीय प्रतिनिधि तथा प्रदेश सभाका नेताहरू समेत यो केवलकार बनाउनेमा आन्तरिक रूपमा पैसाको ठुलो कमाइया खेतीमा लागि परेको प्रष्ट छन्। कुनै समय कुनै दिन उक्त क्षेत्रमा भड्किएको भड्काउ सँगसँगै उहाँहरूको नाम र फोटो पनि सार्वजनिक हुन सम्भावना नजिक देखिन्छ। पाथीभरा केवलकार बनाउन सफल भइयो भनेर केवलकार बनाउने कम्पनी अर्थात् चन्द्र ढकालले उखाने पार्टीका नेताहरूलाई करिब 5 अर्ब भन्दा बढी रकम दिने प्रलोभन देखाएर भाकल गरिसकेका कुराहरू पनि यदाकदा चुइचुहाउट भइरहेका छन्। दशी प्रमाणहरू सङ्कलन हुने क्रम जारी रहेको छ। त्यही भएर राज्यको शक्ति नै केवलकार बनाउने होडबाजीमा बाजी थाप्न तछाड मछाड गरेर लागि परेका छन्। पाथीभरामा केवलकार बनाउँदा के हुन्छ र नबनाउँदा के हुन्छ भन्ने विषयमा पनि थप केही कुराहरू बुझ्न पर्ने नै हुन्छ। त्यसैले केवलकार बनाउँदा के के हुन्छ सुन्दै अगाडि बढ्नुहोला र जिज्ञासामा कमेन्ट राख्नुहोला। पाथीभरा केवलकार बनाउँदा के के हुन्छ? भौगोलिक भू बनावट तथा प्राकृतिक संरचनाहरू विनाश भएर जान्छन्। भूक्षय गई बाढी पहिरोबाट पाथीभरा वरिपरिका ठाउँहरू विनाश हुने गर्दछन्। प्राकृतिक सुन्दरताहरू सँगै त्यहाँका वन्यजन्तु विश्वमै लोप उन्मुख कालो भालु तथा विश्वमै लोप उन्मुख रेड पन्डा र हिमाली चराचुरुङ्गीहरूको बास विनाश भएर त्यहाँ विद्युतीय धारा प्रवाह तथा मानवीय होहल्लाको अवस्था बढेपछि त्यस्ता मूल्यवान जीव जन्तुहरू विनाश हुनेछन्, स्थानान्तर हुनेछन्। प्राकृतिक भू वातावरण र पर्यावरणहरूको विनाश हुनेछ। राष्ट्रिय गुराँस, राष्ट्रिय फुल लाली गुराँस जुन क्षेत्रमा 28 प्रजातिका लाली गुराँसहरू रहेका छन् ती विनाश गरेका छन् र अझै थप विनाश भएर जानेछ। र राज्यले वन पैदावार तथा रुखहरूमा राज्यले कानुनमै बन्देज लगाएका धेरै रुखहरू त्यहाँ विनाश गरिएका छन् र थप सदाको लागि विनाश हुनेछन्। हाल बन्दै गरेका खोला खोल्सा या पानीका मुहानहरू सुक्दै जानेछन् र बगिरहेका त्यहाँका पानीहरू हराउनेछन् र त्यहाँ मरुभूमि पैदा हुनेछ। बडे बडे फलामका खम्बा र तारहरू टाँगिएपछि पाथीभराको प्राकृतिक सौन्दर्य र सुन्दरता नै गुम्नेछ र आउने बाह्य पर्यटकहरू जो प्राकृतिक सुन्दरता र पहाड, हरिया रन वन र प्राकृतिकसँग रुम्न रम्न आउने बाह्य पर्यटकहरूको दिनानुदिन घट्ने क्रम जारी रहेर पर्यटकहरू नै गुम्ने स्थिति हुनेछ। हजारौं वर्षदेखि संरक्षण गरिएका लाली गुराँस, चाँप र लोट सल्ला जस्ता बोट बिरुवाहरू पुरा रूपमा मासिनेछन्। ILO 169 अन्तर्राष्ट्रिय श्रम सङ्गठन आदिवासी जनजाति अधिकार संरक्षित कानुन धारा 169 को विपरीत भौतिक संरचनाहरू निर्माण गरिँदा स्थानीय लोक विश्वास साथै उनीहरूको आस्था विपरीतको कार्य हुनेछ, जसले कुनै व्यापारी या पार्टीलाई फाइदा पुग्ने भए पनि हजारौं वर्ष लगाएर सङ्गालिएका लोक विश्वास र आस्थाहरूमाथि अलौकिक र अदम्य अदृश्य शक्तिपीठहरूमाथि तुषारोपात गर्नुका साथै त्यहाँ विनाश र समाप्तिको बाटोहरू खुल्नेछन्। लोकल होटल व्यवसाय स्थान जनजीवन रैथाने कर्मशील मजदुरहरूको त्यहाँ सबै अधिकारहरू खोसिएर त्यहाँ सबै स्थानीय लोकल व्यवसायी तथा मजदुरहरू विस्थापित हुनेछन् र आफ्नो स्थानीय कर्महरू गुमाएर विचलित हुनेछन्। भारतले भारतको धेरै मन्दिरहरूमा लगभग पाथिभराकै उचाइमा र त्योभन्दा बढी उचाइमा भएर पनि केवलकार निर्माण गरिएको छैन। त्यहाँ खच्चड र मान्छेहरू नै तीर्थयात्रीहरूलाई बोकेर लगिन्छ र अहिलेसम्म मानस र खच्चडहरूको प्रयोग गरेर त्यो ऐतिहासिक पृष्ठमा रहेको धार्मिक र अलौकिक शक्तिपीठहरू भारत सरकारकै संरक्षणमा सुरक्षित भएको छ। भारतमा जस्तै पाथिभरामा पनि प्राकृतिक मैत्रीपूर्ण शक्तिलाई सुसज्जित गराउन र प्राकृतिक अलौकिक देवी देवताहरूलाई सुरक्षित गर्न सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्दछ। ठुलो फेदी या सानो फेदीसम्म सडक, आराम गर्ने चौतारा, खाजाघर र त्यहाँका भक्तजनहरूलाई आकस्मिक रूपमा अक्सिजन तथा सुरक्षाका सेक्युरिटी पोइन्टहरू, पानी व्यवस्था, टोयलेट, बाटोको सरल यात्राहरू अथवा अन्धा, अपाङ्ग, अन्धो, वृद्ध, अशक्तहरूलाई सरल यात्रा गराउन विभिन्न अप्सनहरू छन् र विभिन्न विकल्पहरू छन्। ती वैकल्पिक बाटा र पाटाहरूमा बौद्धिक र भौतिक भौगोलिक इन्जिनियरिङ खोज अनुसन्धान गरेर नयाँ मापदण्डमा ती अशक्त, अपाङ्ग, वृद्ध वृद्धाहरूको तीर्थयात्रामा सरलीकरण गरेर महँगो भरियाहरूलाई त्यहाँ व्यवस्थित गर्न नीति नियम बनाउनेतर्फको सरकारको ध्यान आकर्षण गरिनुपर्छ र आरामदायी एवं सुविधायुक्त यात्रामा बनाउनको लागि नीति कार्यान्वयन गरिनुतर्फ सरकारले ध्यान आकर्षण गरिनुपर्छ। ठुलो फेदी या सानो फेदीबाट पैदल यात्रा गरेर शिखरसम्म अथवा माथि माङचोलुङ, माथि मोकुमलुङको थान अथवा पाथिभरा देवीको मन्दिरसम्म पुग्नुको लागि त्यहाँ सुरक्षा व्यवस्था, त्यहाँको आधुनिकता र वैकल्पिक बाटोहरूको विकास र विकासको पूर्वाधारहरू तयार गरेर प्रपोज गरिनुपर्छ र यो माध्यमबाट त्यहाँको विकास गरिँदै पाथिभरा देवीको माथि शिखरसम्म पुग्नुको मजा र आनन्द नै अर्कै र बेग्लै प्राकृतिक अलौकिक महसुस गराउनुपर्छ भक्तजनहरूलाई। केवलकार बनाउँदा पाथिभरा तीर्थस्थल भन्दा लगभग स्पोर्टको रूपमा विकास हुने, जसले गर्दा अनैतिक कार्यले बढावा पाउने सम्भावना छ। त्यहाँ धेरैभन्दा धेरै पछिल्ला युवा पङ्क्तिका शौखिनतामा बढ्दै गइरहेको शौखिनताले त्यो ठाउँको पवित्र, अलौकिक र अदम्य शक्तिहरू बिस्तारै बिस्तारै विलोप हुँदै, विलय हुँदै जानेछ र केही समयसम्म पाथिभरा क्षेत्रमा निर्माण गरिएको केबल कारको रमझम उल्लङ्घनले केहीसम्म, केही महिना वर्षसम्म हतै जनजीवनहरूको आयातित पर्यटक तीर्थ भक्तजनहरूको सङ्ख्या बढेको देखाए पनि बिस्तारै बिस्तारै त्यहाँको अलौकिक अदम्य शक्तिहरूमा कुठाराघात हुन थालेपछि देवीको शक्तिमा ह्रास आउने प्रष्ट छ। त्यसपछि त्यहाँ बिस्तारै बिस्तारै भक्तजनहरू, धार्मिक भक्तजनहरूको विश्वासहरू घट्दै गएर त्यहाँ पछिल्लो समयमा त्यहाँको धार्मिक आस्था, विश्वास र पवित्रताहरू नै गुमेर ध्वस्त हुनेछ र त्यहाँ प्राकृतिक विनाश र हिंसा सुरु हुनेछ आदि धेरै कुराहरू छ। त्यसैले गर्दा कृपया पाथिभरा मुकुमलुङ क्षेत्रमा सेमुक्ति मुक्ति लुङमा याक्थुङ रैथाने लिम्बू जातिहरूको ऐतिहासिक पृष्ठभूमि माङ्गेन्ना चोलुङ मुन्धुमको सृष्टिभूमि र सत्य, शान्ति र शक्तिशाली तपोवन र शक्तिशाली पहाडमा हामी केबलकार बनाउनु हुँदैन भनेर आवाज दिइरहेका छौँ र त्यहाँ आन्दोलन जारी रहेको छ। भिडियो हेर्दै गर्नुहोला। आजलाई यति नै, फेरि अर्को सामग्री लिएर यहाँहरू समक्ष आउनेछौँ। सेवारो मुकुमलुङ, सेवारो सेमुक्ति मुक्तिकोकमा जय पाथिभरा देवी।